सबैलाई तालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई खैरहनी नगरपालिकामा पाल्नु भएकोमा धन्यवाद र सम्मान।
पुष्पकमल प्रचण्ड ज्यू, मञ्चमा आसीन मान्यज्यूहरू, मञ्चमा आसीन व्यक्तित्व, पूर्व चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैको यो उपस्थितिलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैको उपस्थितिलाई हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचित भएको 17 महिना लगभग भयो। यो बीचमा गरिमामय सदन पछिको औपचारिक मञ्च, त्यो औपचारिक मञ्चमा सम्मान्यज्यूलाई आफ्नै क्षेत्रमा स्वागत गर्न पाउँदा गर्व महसुस भएको छ। यो गर्व महसुस हुँदै गर्दा म खैरहनी नगरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजक टिम सम्पूर्ण खैरहनी नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। सम्माननीयज्यू, पूर्व चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो 17 महिनाको बीचमा सदनको त्यो शून्य समयको 1 मिनेट आजसम्म एक दिन नछोडिकन पूर्व चितवनका मुद्दाहरू उठाउन लागि परेको छु। पटक पटक भनेको छु, पूर्व चितवन स्रोत बाँडफाँडमा, योजना बाँडफाँडमा पछि परेको छ। पटक पटक भनेको छु, पूर्व चितवन, पूर्व चितवन, पूर्व चितवन। यसको काहीँ कतै राजनीति अर्थ तपाईँ सबैले बुझ्नु भएको छ। मतलब के हो भने पूर्व चितवनलाई योजना छनौट र स्रोत बाँडफाँडका सन्दर्भमा विभेद भएकै हो। आजका दिनसम्म यो 34 वर्षका बीचमा कुनै एउटा प्रोजेक्ट, गर्विलो प्रोजेक्ट, कुनै मेगा प्रोजेक्ट आयो भने त्यो मात्र राप्ती ड्याकको स्विच प्रोजेक्ट आयो, त्योभन्दा बाहेक मेगा प्रोजेक्ट एउटा पनि आएन। यसै कारण सदनमा सम्मान्यज्यू पूर्व चितवन, पूर्व चितवन, पूर्व चितवन मात्रै भनिरहेको छु। चारवटा पालिका छन्, तीमध्ये मेरो निर्वाचन क्षेत्रको यो 3 पालिकामा यी पालिकाका समस्याहरू, भूमिहीनका समस्या, बफर जोनका समस्या, यहाँका गरिब किसानका समस्या, यो एसियन हाइवे जब पूर्व चितवन ट्याक्क छुइन्छ, बन्न टक्क रोकिन्छ, उठाएको छु सदन। यहाँका विकासका आयोजनाहरू असरल्ल छन्। आयोजना छनौटमा हिजोका दिनमा पटक पटक जोड्ने गरेका छु। पहुँचका आधारमा मैले लिएर आएँ बजेट भनेर भन्ने त्यो भाष्यका कारणले जग हालिएर छोडेका पुलहरू त्यत्तिकै छन्, पुलाकुलेसोहरू त्यत्तिकै छन्। त्यो योजना छनौटका त्रुटिका कारण यो सदनमा उठाएकै छु। सम्माननीयज्यू जानकार हुनुहुन्छ। आज यस मञ्चबाट प्रधानमन्त्रीज्यूलाई म एउटा चिज आह्वान गर्न चाहन्छु। यसपटकको बजेटमा हो अर्थतन्त्रमा चाप छ, हामीले अनुमानित राजस्व लक्ष्य उठाउनै सकेका छैनौँ, करिब 10 खर्ब वरिपरि मात्रै उठ्ला। अघिल्लो पल्टको बजेटको हामी त्यहीँ ऋणात्मक हुँदैछौँ। यो समग्र परिस्थिति हुँदाहुँदै पनि यस पटकको बजेटमा हामी पूर्व चितवन सङ्घको तर्फबाट मैले प्रस्तुत गरेका योजना सबै माग्दिनँ, सबै भन्दिनँ, केही योजनाहरू, ती योजनाहरू मैले बाटो धेरै मागेको छैन सम्मान्यज्यू, मैले कुलो मागेको छु। कुलो नै हो पहिला चाहिने बाटोभन्दा पहिला, हिजो त्रुटि भएकै हो। कुलो बनाउन कोही पनि लागेनन्, बाटो बनाउनपट्टि लाग्दै गर्दाखेरि ती खेतहरू बाँझा छन्, हाइवेभन्दा माथिका ती बाँझा जमिन देखेको छु, केही प्रोजेक्टहरू हालेको छु, यसमा काम गर्नुपर्नेछ। यो एसियन हाइवे यहाँ रोकिएको छ, यो काम सुरु गर्नुपर्नेछ। निकुञ्ज प्रशासन ऐन, वन ऐन संशोधनको विषयमा पूर्ववक्ता साथीले राखिसक्नुभयो। 2029 सालको त्यो ऐन संशोधन नहुँदा के हालत बेहोर्न परेको छ पूर्व चितवनवासीले, चितवनवासीले र निकुञ्ज आफ्नो जिल्लामा पर्ने सम्पूर्ण सांसदहरूले सब अनुभूति छ। यो ऐन संशोधन गर्न पर्नेछ, यसमा लाग्न पर्नेछ। सम्मान्यज्यूलाई यो जानकारी छ। म पूर्व चितवन राष्ट्रिय निकुञ्जको वैभव, पूर्व चितवन थारू संस्कृतिको वैभव, पूर्व चितवन धार्मिक रूपमा एउटा प्रसङ्ग जोड्नै मन लाग्यो। 13औं 14औं शताब्दीको कंकाली माईको मन्दिर यहीँ माथि हाम्रै खैरहनी नगरपालिकामा छ। जम्मा 70 वर्ष अगाडि बनेको मौलाकाली कहाँ पुगिसक्यो सम्माननीयज्यू? त्यो 13औं 14औं शताब्दीमा बनेको मन्दिरमा पुग्न पर्ने संरचना कस्तो छ, यसपटक हालेको छु त्यहाँका लागि पनि योजना। पूर्व चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले, मैले र मेरो टिमको तर्फबाट के गर्न चाहेका छैनौँ भने तपाईँहरूले 9 जनालाई मत गर्नुहुन्छ, त्यो 9 जनाको मत भूमिका कसको भूमिका के भन्ने चिजमा भोट माग्दै गर्दाको हतारोपनले तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ। भोट माग्दै गर्दा हामी 9 जनाले सबै काम मैले गर्छु भन्ने त्यो हतारोको शैलीले भोट माग्दै गर्दाखेरि आफ्ना भूमिका के हो नबुझ्दै गर्दाखेरि समाज राजनीतिक रूपमा पक्ष र विपक्षमा परिदिने, समाज केन्द्रमा गठबन्धन हुने बित्तिकै चिया पसलमा गठबन्धन भइदिने, केन्द्रमा गठबन्धन टुट्ने बित्तिकै समाज तल गठबन्धन टुट्ने, 9 जनाको एक एक भूमिका आफूले महसुस नगर्ने र आफ्नो जिम्मेवारी थाहा नपाउने र सम्पूर्ण नागरिक समाजले त्यो भूमिकाको बारेमा पनि कसको भूमिका के र कसको कमजोरी कहाँ भइराखेको छ खबरदारी नगरिदिने एउटै शैलीमा हेरिँदा समाजमा राजनीतिक रूपमा एउटा शब्द मैले भन्नै पर्छ, हामी भूमिकाका बारेमा चाहिँ अनभिज्ञ नै छौँ। एउटा सङ्घीय जनप्रतिनिधिको भूमिका अहिले यत्रो भाषण गरिरहँदा विकासका कुरा, कुलोको कुरा, यहाँका बाटाका कुरा गरिरहनु परेको छ। साँच्चै भन्दा मेरो भूमिका त उन्नत भन्दा उन्नत कानुन निर्माणका लागि सदनमा बहस गर्नुपर्ने थियो होला नि त। सङ्घको भूमिका पनि त्यही थियो होला नि त, के थियो होला सङ्घीय सांसदहरूको भूमिका, वडाको भूमिका, स्थानीय पालिकाको भूमिका। आज पूर्व मेचीदेखि पश्चिम महाकाली चार्दै गर्दाखेरि यी भूमिकाका बारेमा कन्फ्युजन र द्वन्द्व, पक्ष र विपक्ष, यो द्वन्द्वमा समाज फस्दै गर्दाखेरि राम्रो गरेकोलाई राम्रो भन्न हिचकिचाउनु पर्ने। आज यो मञ्चबाट मैले एउटा शब्द सम्मानित प्रधानमन्त्रीज्यूलाई भनिहालेँ, निर्भीक र निरन्तरताको प्रतीक। म हाम्रो सरकार रहे पनि, यो गठबन्धनमा रहे पनि नरहे पनि, हिजो पनि आज पनि भोलि नै भन्ने शब्द हो। सम्माननीय प्रधानमन्त्रीज्यू निर्भीक र निरन्तरताको प्रतीक हो, जहिले नै भन्छु। विकासको सन्दर्भमा पश्चिम चितवन भरतपुरमा मजासँग विकास भएको छ, मेयर साहबले राम्रो गर्नुभएको छ, म भन्ने गरेको छु। खैरहनी नगरपालिका सन्दर्भमा मेरो सिनियर दाई हुनुहुन्छ मेयर साहब, एउटै स्कुल पढ्या हो, युवाको भावना बुझ्ने हुनुहुन्छ, एउटा एनर्जिक हुनुहुन्छ, सधैँ भन्ने गरेको छु। सँगै पछाडिका मेयर साहबहरू यहाँ हुनुहुन्छ, रत्नगरको मेयर साहब हुनुहुन्छ प्रहलादजी, उहाँ यो भावना पक्ष र विपक्ष, यो पक्ष र विपक्षको द्वन्द्वमा समाजलाई राजनीतिक पक्ष र विपक्षको द्वन्द्वमा छ, योबाट निक्लिनुपर्छ। यो हार्दिकता खैरहनी नगरपालिकाले देखाउनका लागि पनि यो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो। यसको लागि म विशेष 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 धन्यवाद दिन चाहन्छु। हार्दिक समाज निर्माण गरौँ, हार्दिक समाजमा सृजनशीलता हुन्छ। पक्ष र विपक्षको द्वन्द्व सदनमा चलेको जस्तै गरी चिया पसलमा चल्न आवश्यक छैन। विकास निर्माण र योजना छनौटका लागि, विकासका लागि र हाम्रो ठाउँ हामीले बनाउनको लागि स्थानीय वडा र वडा नगर र टोलमा ती द्वन्द्वहरू आवश्यक हुँदैन जस्तो मलाई लाग्छ। यसका लागि हामीले एउटा अभियान थाल्यौँ। निर्वाचित हुने बित्तिकै मैले सम्मान्यज्यूलाई यो औपचारिक मञ्चबाट जानकारी गराएँ। निर्वाचित हुने बित्तिकै हाम्रो 66,000 मत आएको छैन, करिब 34,000 प्लस मात्रै मत आएको हो। 66,000ले मत हाल्नु भएको छैन है हामीलाई भन्दै गरेर क्याम्पेन चलायौँ। केही सकारात्मक सन्देशका लागि हामीलाई एक मत नआएको राप्तीको 13 नम्बर वडाबाट औपचारिक काम सुरु गऱ्यौँ। यो सृजनशीलता हो, यो द्वन्द्वबाट बाहिर निकालौँ समाजलाई भनेर हो। यसका लागि पूर्व चितवन जागृत छ, पूर्व चितवन यसमा सक्षम छ, लाग्नुहुनेछ। तिनटै पालिकाका मेयर साहबहरू यसमा लाग्नु भएको छ, खट्नु भएको छ। स्रोतको सन्दर्भमा यो आज म निर्वाचित भएपछि स्रोत कम भए होइन है, एउटा भाष्य चाहिँ बनाउन खोजिएको छ। फलानु जित्या भए अथवा फलानुले जित्या भए त भक्का भक् पैसा आइहाल्थ्यो, हरि ढकाल निर्वाचित भएपछि पैसो आउँदैन है। होइन, हेर्नु होला तथ्य होइन भनिसके। पूर्व चितवनमा राप्तीको ड्याक बाहेकको अर्को मेगा प्रोजेक्ट मेरो अगाडि लिएर आएर देखाउनुहोस्। आएको थियो पैसा, एउटै वडामा दुईटा सवाल नचाहिने ठाउँमा आएको थियो। त्यस्ता कामका लागि अर्थ मन्त्रालयलाई कहिल्यै पनि दबाब दिन्न। अर्थ मन्त्रालयमा दबाब दिन्छु किसानका लागि, उद्यमशीलताका लागि, उत्पादनका लागि, उत्पादकत्वका लागि, यस्ता प्रोजेक्टका लागि पक्का दबाब दिन्छु। पर्यटन प्रवर्धनका लागि हुने ठाउँहरूका प्रोजेक्टका लागि पक्का दबाब दिन्छु। सौराको प्रवर्धन हुने ठाउँका लागि पक्का दबाब दिन्छु। यहाँको संस्कृति, थारू संस्कृति प्रवर्धन हुने ठाउँका लागि पक्का दबाब दिन्छु। भ्यू टावर बनाउनलाई अर्थ मन्त्रालयमा फाइल चाहिँ हाल्दिनँ।
प्रधानमन्त्रीज्यूलाई यो विश्वस्त तुल्यायो हाल्दिनँ यस्ता कामका लागि। सम्मान्यज्यू, सम्मान्यज्यूको सुन्नु छ, सम्मान्यज्यूको फ्लाइट छ, बाँकी त सदनमा सुनाउला, अरू बेलामा सुनाउला। अन्तिममा यसपल्टको बजेटमा दबाब छ। यो दबाबका बावजुद हामीले केही योजना प्रस्तुत गरेका छन्, ती योजनाहरू निरन्तर मन्त्रालयमा लागेको छु। अन्तिममा खैरेनी नगरलाई विशेष विशेष धन्यवाद, सम्मान्यज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैको जय होस्, नेपालको जय होस्, पूर्व चितवनको जय होस्। धन्यवाद।